तपाईले हाम्रो च्यानल एकपटक सब्सक्राइब गरेर हामीलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
कहाँ गयो कि हो? अहिलेसम्म पनि आउँदैन, फोन पनि बिजी छ। कति कल गर्नु गर्नु यसलाई, यसको टुङ्गो पनि छैन। घरमा समयमा पनि आउँदैन, कहाँ हिँड्छ हिँड्छ हो, फेरि फोन व्यस्त छ। के गर्नु गर्नु?
कसलाई फोन गरिरहेको?
ल होइन, फोन बिजी थियो त नि तिमी
काम छैन जे भनेको छ कि यो मान्छेले। बाथरुममा आएर नुहाइरहेको अहिलेदेखि होइन।
बाथरुममा कसरी फोन बिजी हुन्छ त?
बाथरुममा अब त्यस्तै हो नि।
तिमी ढाँट्दैछौ है तिमी धेरै।
फेरि यताउता कुरा नगर्नु है, के ढाँट्नुपर्छ मैले बुढालाई?
अब फोन बिजी छ अस्तिदेखि, फोन लाग्दैन, टाइममा घर आउँदैनौ, बाथरुमबाट आएकी भन्छौ, लिपस्टिक पनि लगाइराखेको छौ, यसरी कसरी ढाँटेर काम चलाउनु?
कपाल मात्रै नुहाएको क्या हेर्न सक्नुहुन्न, चिसो छ कि छैन?
अनि कपाल नुहाउँदाखेरि टाउकोमा पानी चाहिँ आउँदैन?
यो चाहिँ के हो त? यो के हो? अचम्मै छ मान्छेले एउटा शङ्का गर्ने पनि सीमा हुन्छ कि। मुसु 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 मुस्कायो, धेरै उयो कुरा गरौँ।
खै के हो खै, फोन पनि कहिले हेर्न पनि दिँदैनौ, के छ गोनियाभित्र, जतिखेर पनि यही पकडेको पकडे, कसरी यसरी जिन्दगी चल्छ?
हेर्नुहोस् है, मसँग धेरै शङ्का नगर्नु, म भन्दैछु नि, राम्रो मुखले भन्दैछु नि म।
शङ्का होइन, मायामा शङ्का हुन्छ, जसले माया गर्छ त्यसले शङ्का गर्छ क्या। तर के गर्नु त, तिम्रो चाहिँ बानी। मैले यो मोबाइल कहिले हेर्न दिएकी छौ?
अनि मैले के गरेको छु? आफ्नो मोबाइल हेर्नु नि अनि।
आफ्नो मोबाइल, मेरो मोबाइल हेर्दा तिमीलाई केही छ भने?
आमामामामामामा, शङ्का गर्ने पनि एउटा सीमा हुन्छ नि हौ बुढा। कस्तो चाहिँ पढ्नेसँग बिहे गरेर दिएछन् हौ बाबुआमाले पनि, आँखै फुट्या जस्तो नि।
ओहो लु, त्यसो चाहिँ नभन हेर, मैले कति माया गर्छु मलाई थाहा छ। म जस्तो बुढा पाउनु त तिमीले त पूर्व जन्ममा तपस्यै गरेको, जसरी पार्वतीले तपस्या गरेकी थिइन्, नभए म जस्तो बुढो पाउन हेर त बाहुन मध्येमा म जति पण्डित मध्येमा म जति राम्रो को छ?
गरे रहेछ नि, गरे रहेछ तपस्या। पण्डित भएर त होला नि त्यो पार्वती र शिवका बाहेक अरू केही कुरा आउँदैन, यसो माया प्रेमका पैसाका कुरा गर्ने भएको।
पैसा तिमीलाई के पुगेको छैन भन त?
के चाहिँ पुगेको छ?
पैसा लिपस्टिक लागेछौ, नुहाउने सेम्पूहरू छ, घर यति राम्रो छ, यहाँ मात्रै मोबाइल त्यस्तै राम्रो ल्याइदिएको छ, अब आइफोन मगाइदिएको छ।
लिपस्टिक त यो पनि अब कसले दिएको भनेर भन। ए आइफोन पनि मगाइदिएको छ।
मगाइदिएको छैन?
ए
पैसा कसका जान्छन्? आफू चाहिँ जतिखेर पनि त्यही छ। म दिन्न अब यस्तै हो भने आइफोन, अब म आफै चलाउँछु।
त्यसो नभन्नु न प्राणनाथ, त्यसो नभन्नु कि अब
हेर न फेरि ठिक्क पारे कि
माया त गर्छु नि त म हजुरलाई।
गर्छ। खोइ कस्तो माया हो माया, एकछिन मोबाइल नचलाई गफ गर त, अनि मलाई थाहा हुन्छ माया।
मेसेन्जरमा फोन यहाँ म्यासेज गर्दैछु।
को हो त? को छ मोबाइल?
कोही होइन, परको हाम्रो माइत घरमा त्यो हाम्रो डेडीको ठुल्लाई चिन्नुहुन्छ?
अँ ठुलो
ठुल्दाईको काकाको छोरी थियो नि, उसको नातिले यहाँ म्यासेज गर्दैछ कि कुरै बुझ्दैन भने बा।
अँ उसको पनि नातिले राम्रो नजिकैको नाता रहेछ।
अँ
हेर हाँसे कि सुर्पनखाको जस्तो छ हँसाइ चाहिँ। पण्डितसँग के गर्नु, मेरो भाग्य ईश्वरले पनि कहाँ कहाँ खटाउँदो रहेछ नि, हे प्रभु के गर्नु, यस्तै बुढी भएपछि।
जे होस् मैले बुढा चाहिँ पाएकै छु, मलाई खुसी लाग्छ कि।
मलाई त अचम्म लाग्छ तिम्रो त्यो नाम राख्ने ज्योतिषी पनि कस्तो परेछ हौ।
किन नि फेरि
म चाहिँ हुनुपर्ने नाम चाहिँ किन वन्दना राखेको?
वन्दना किन ल, जम्मैले वन्दना गर्छन् भनेर।
यथा नाम तथा गुण वन्दना गर्छन्, आफूले पनि त वन्दना गर्नु पर्यो नि। छैन भक्ति ओठमा ढल्काएको छ, अरू केही छैन, कहिले छैन घरमा आउनु छैन।
ओके
हेर मोबाइल फेरि के ले मलाई शङ्का लाग्दैछ, ए मलाई शङ्का लाग्दैछ मेरो।
म्यासेज मात्रै हो क्या, एज you विस मात्रै देखाएको छु कि। के पर्दैन क्या अर्काको मोबाइल। सबैभन्दा मलाई यो पर्सनल कुराहरूमा इन्टरफियर गरेको चाहिँ फिट्टिकै मन पर्दैन क्या।
यो यही त कुरो, झगडा हुनुको कारण यही त हो नि।
के हो
तिमीलाई मैले कति माया गरेको छु
खै आइफोन भन्दा चाहिँ अलिअलि हो कि जस्तो पनि लाग्यो।
होइन, आइफोन मात्रै होइन नि, के के हुन्छ हुन्छ नि। लु हिँड छिटो भात पकाउँ, चिया पकाउँ,
भात त म पकाउँछु बुढा, तर एउटा कुरा तिमीले प्रमिस गर्नुपर्छ, आज विदेश जानुपर्छ।
के भन्नु? को म कसरी विदेश जाने? मेरो यत्रो नाम छ, मेरो यत्रो कीर्ति छ, यसलाई छोडेर के गर्नु विदेशमा गएर, अर्काको देशमा गएर?
यस्तो डलर, यो नाम र कीर्तिले केही हुने, पैसाले सबै थोक हुन्छ, मनी is एभ्रिथिङ.
पैसाले के गर्नु? पैसा किन के चाहिँ भएको छ? पैसाले के चाहिँ भएको छ मलाई बताउ त बुढी।
केही भएको छैन भने न, साइला घर कि त्यो साल दिदी बुढो कतारे खाडीमा, ऊ नाइरनको साडीमा, पल्ला घरे मालदाई उता साउदीको खाडीमा, ऊ भाडाको गाडीमा, कम मजा छ?
त्यो बुढोले पठाइदिएको पैसा हो कि त्यो बुढोले पठाइदिएको हो कि होइन नि? अहिले त के कसको भर हुन्छ र?
त्यो
त्यही पनि फोन चलाएको चलाइ गर्छु, मलाई त शङ्का पो लाग्न थाल्यो, विदेशतिरै उतै राखेको छ कि भनेर।
त भन्न पनि सकिँदैन कि।
ए छिटो हिँड, भात पकाउन हिँड छिटो, चिया पनि खानु।
होइन, मैले भन्न खोजेँ म खाना बनाउँछु, एउटै कुरा प्रमिस गर्नुपर्छ, विदेश जाने कि नजाने?
म चाहिँ जान्न हेर, म जान सक्दिनँ,
जान सक्दिनँ भनेर हुँदैन, जानुपर्छ।
म जाँदिनँ, तिमी जान्छौ भने जाऊ।
म विदेश किन जानु?
आफ्नो देशमा छोरी मान्छे कहीँ विदेश गएर राम्रो भएको गएका छन्, कति दुःख पाछन्, लाज लाग्दैन बुढीलाई विदेश जाऊ भन्नलाई?
खोइ अहिले गएका छन् त नि, कति कति गएका छन् त। अनि तिमी जतिखेर पनि चलाइ गर्छौ, बरु उतै हुँदा चाहिँ नजिक हुँदो रहेछ, यहाँ आउँदाखेरि बोलचालै हुँदैन।
त्यसैमा कमाएर खुवाउन नसक्ने।
मसँग कहिले गफ गरेको छु फेसबुकबाट? मेरो पनि त फेसबुक छ नि।
म राम्रो मुखले भन्दैछु है, राम्रो मुखले भन्दैछु बुढा।
ए बाबा यहाँ सुन, म पनि कहिले मसँग फेसबुक मलाई मेसेज गरेको छौ? यत्रो फेसबुक चलाउँछौ।
होइन तिमी बेलुका भएपछि ओछ्यानमै म्यासेज हुन्छ, तिमीलाई फेसबुकमा म्यासेज किन गर्नुपर्ने मैले?
मलाई चाहिँ यस्तो लाग्छ यो फेसबुकबाट नजिकैको मान्छेलाई चाहिँ टाढा गराएर टाढाको मान्छेलाई चाहिँ नजिक गराउने रहेछ।
अब जे हुन हुन सक्छ नि, आफ्नो बुढो घरमै अँगालो भरेको बुढो घरमा किन विदेश जाने कि नजाने?
ए लु भयो। होइन अब विदेश म कसरी जानु त?
जानै पर्छ, विदेश गएर कमाउनै पर्छ।
अनि तिमी?
म घरमा छोराछोरी छन्, छोरो छ यत्रो, स्याहार सुसार गर्नुपर्छ पर्ने।
ल म जान्छु, तर कुन देश जाउँ त? मलाई त सुनौलो देश जानु पऱ्यो नि त।
जहाँ गयो भने कतार गयो भने हुन्छ, साउदी गयो भने हुन्छ, मलेसिया गयो भने, मलेसियाका तिर नभए पनि अब युरोपियन कन्ट्रीमा जान त यो पनि चाहियो नि, भाग्य चाहियो कि।
अब मैले पण्डितै छोड्नु पऱ्यो, भिसा लाग्छ बुढी, फोन आएको आइछ, अब लाग्न पनि सक्छ, त हतार गर्छेस्।
लाग्यो तिमी विदेश गर, मलाई अस्ट्रेलिया अमेरिका लानलाई त भाग्य लिएर।
लु भयो, लु म जान्छु, राम्ररी घर व्यवहार चलाएर बस। म अब अरू के भन्नु त अब।
गुड, कति ज्ञानी छन् मेरा बुढा।
ल
विदेश जाने पक्का हो नि? म भात पकाउन गएँ है।
लु जाऊ, भात पकाएर लिएर आऊ। म सोच्दै गर्छु, साथीहरूलाई फोन लाउँछु, मेन पावरमा फोन लाउँछु। मेरो एउटा साथी थियो बाहिर, ऊ चाहिँ अस्ट्रेलियातिर गएको थियो, त्यहाँ पनि मन्दिर बन्दैछ अरे, पशुपति मन्दिर।
ए ए ए ए
त्यतातिर भयो भने त राम्रो हुन्छ नि बुढी। फेरि
बडो गजब हुन्छ।
होस् के हेर।
ओके, म चिया बनाएर ल्याइहाल्छु।
लु
चाहिँ अब विदेश जाने कुरा चाहिँ क्यान्सल गर्न पाइँदैन नि फेरि।
ल ठिक छ, ल तिमी जाऊ, म फोन लाउँछु मेरो त्यो साथीलाई, विदेशको साथीलाई।
ओके ओके।
वन्दना, वन्दना, खोइ त तिमीले अघि हिजो अस्तिदेखि विदेश जानु जानु भन्दै थियौ, म तयारी भएर आइसकेँ, खोइ त?
हजुर एकछिन पक्छ न, यहाँनिर कस्तो हुनुहुन्छ? म यहाँनिर यसो बुढा जाने बेलामा के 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 तयारी गर्नु परेन त।
खै खै के हो यो? ए हेर, पहिले त्यस्तो तिम्रो बुढो, अब यस्तो भएर जान लाग्दैछु परदेशमा।
ओहो कति साह्रो ह्यान्डसम देखिएको यस्तो लुगामा त सधैँ पढ्ने कहीँ गएर मात्रै हुन्थ्यो त नि।
खै खै के गर्नु गर्ने तिमीले?
अब विदेश जानुपर्छ कि।
अब विदेशमा कस्तो हुने हो, अर्काको देशमा आफ्नो देशको यस्तो राम्रो छोडेर जानुपर्ने हो।
अनि मेरो राजालाई केही हुँदैन, मेरो राजाले
के टिका लाग्दैन हटे कि?
ल मेरो राजाले धेरै पैसा कमाएर आइसिन्छ, छोराछोरीलाई पाल्ने गरेर राम्रोसँग गइस्यो है। गएर चाहिँ फोन गरिस्यो। अब दही पनि सिद्धेको रहेछ, पानी खाइस्यो अलिकति ल।
होइन म ल अर्को कुरो सुन, व्यस्त भएर चाहिँ बस्ने नि फोनमा जतिखेर पनि कुचुर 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 चलाइरहन्थ्यो, अब मलाई गर्ने हो, नजिक हुँदाखेरि बोलचाल भएन।
ओके ल हजुर। व्यस्त छैन, फोन के को व्यस्त हुनु। अनि हजुरलाई त गर्छु नि एकछिनै, यो राखिहाल्छु म यहाँनिर।
मुखले ठिक्क पारेको कि के हो कस्तो हो, पूजा पनि गर्नु होइन, यसो सुन्यो होइन होइन, म त पूजासुजा पनि गऱ्यो, अब ठिकै छ, अब ल राम्ररी जान्छु म, राम्ररी बस्नु, घरको खेलाउनु, छोरीको अलि रेखदेख गर्नु,
कस्तो मुखले ठिक्क पारेको भनेर भनिरहेको। राम्रोसँग गइस्यो, घरको केही चिन्ता नगरिस्यो। हुन्छ हुन्छ बाबा हुन्छ, अब माया गर्छु नि म कसरी पो बस्नु एक्लै तपाईँ बिना खै।
नरौ नरौ नरौ, म आइहाल्छु, म आइहाल्छु, प्लिज, म आइहाल्छु, म आइहाल्छु, त्यस्तो नभन, म आइहाल्छु।
राम्रोसँग जानु ल,
ल
ल ल ल राम्रोसँग जानु है। कति छिटो आएको नि,
हाँडी गोप्टे अघि जानु पर्दैन, आफू बिहानदेखि आएर कतिखेर जान्छ भनेर पर्खेर बसिरहेको छु।
अनि कति छिटो चाहिँ आएर आएको त,
हो नि, आफूलाई कम त हतार छ।
अहिले फर्केर आयो भने
आउँदैन न, अब गइसक्यो बुढो, अब टेन्सन नलिऊ।
के थाहा।
यहाँ सुन, यो बुढो कहिले विदेश जाला र तिमीलाई चट्ट भगाएर लिएर जाउँला भनेर म यहाँ कुरेर बसिरहेको हो। अब दायाँ बायाँ कुरो नगर, मन्दिरमा लगेर सिधै सिन्दुर हालेर घर लान्छु। लु हिँड त।
सिन्दुर चाहिँ हालिँदैन नि फेरि जो पाए त्यहीसँग, त्यत्रो उयो गरेर विदेश गएका छन्, सिन्दुरै हालेर अहिले नै जाने कुरा गर्छन् फेरि चाहिँ।
मैले के होइन, तिमीले मलाई झुटो माया गरेको हो क्या हो?
माया त तिमीलाई नि साँचो गर्थ्यो नि, ती पण्डितसँग त बाना मात्रै थियो नि मायाको।
अनि कत्रो प्लान गरेर विदेश पठाइयो, अहिले जान्न भनेर पाउँछौ?
उहिलेदेखि बाबुआमाले बिहा गरिदिइहाले, पहिलादेखिको लभ तिमीले।
छोडिदेऊ छोडिदेऊ, जेसुकै होस् अब त्यो म केही भन्दिनँ। मैले केही नभनेपछि, तिम्रो अर्को बुढो थियो नभनेपछि, नबुझेपछि म स्वीकार्छु भनेपछि तिमीलाई के को टेन्सन?
अनि केटाकेटी छन् नि त, केटाकेटी
केटाकेटी सहित जाने हो, मलाई झन् सजिलो, साउ ब्याज एकैचोटि च्वाट्टै। लु जाऊ।
स्वीकार्छौ नि नानीहरूलाई?
के बाचा कसम कताको पशुपति खानु, पण्डित कि सस्नी पण्डित के?
लादिनँ कि म, छोराछोरीलाई गाह्रो हुन्छ। हजुरबा हजुरआमा छन्, छोडिदिन्छु कि। आज बसौँ होइन, भोलि हजुरबा हजुरआमा आउँछन्, हजुरबा हजुरआमालाई जिम्मा लगाइदिएर अनि जाउँला के। नानी लिएर कहाँ जानु घाँडो,
ए गाह्रो हुँदैन आजकल, छोराछोरी जन्माउनु चाहिँ गाह्रो हुन्छ, भएको छोराछोरी लिएर जाउँ न।
लिएर नजाने कि, भरे हजुरबा हजुरआमा आउँछन् अनि छोडेर चाहिँ अनि जानुपर्छ कि। तिमी कुरै बुझ्दैनौ, दिक्क लगाउँछन्। ए एकछिन एक दिन बस्दाखेरि मर्छौ, भोलि भागुला न, घाँडो पन्सिहाले, के को टेन्सन।
बुवा ढोक गरेँ, हजुर सन्चै छ बुवा, राम्रै छ, काम पाएको छु।
आफ्नो देश जस्तो त कहाँ हुन्छ र बुवा, अब ठिक ठिकै छ। अब तपाईँहरूको याद आइरहेको छ। छोरीलाई कस्तो छ? हजुर हजुर, कहिले कति दिन भयो घर छोडेकी? ओहो ठिकै छ बुवा, अब के भन्नु त, अब खै पहिलेदेखि नै विदेश जा विदेश जा भन्थे, तपाईँहरूसँग पनि गफसफ गर्न पाइनँ, हिँड्ने बेलामा भेट गर्न पनि पाइनँ, के गर्नु बुवा, अब यस्तै हुँदो रहेछ बाध्यताले। म आउँछु बुवा, अब चाँडै आउँछु, अब केही न केही गर्नुपर्छ उतै आएर, अब के गर्नु, नानीहरूलाई चाहिँ ख्याल गर्नु होला। अब पिर लिन्न बुवा, अब पिर लिएर भएको छैन, अब आफू खुसी जान्छन् भने के भन्नु त, अब राम्रो खोजेर जान्छन् भने अब ठिकै छ, जाउन्। ल बुवा ल, म चाँडै आउँछु, नानीहरूको चाहिँ ख्याल गर्नु है बुवा। हस् बुवा, हस् हस् हस्। के गर्नु, एउटी भएकी बुढी पनि पहिला गई, जति माया गर्दा पनि हुँदैन, के गर्ने गर्ने, अब छोराछोरीको पो बिजोग हुने भयो। अब म धेर बस्दिनँ, विदेश जान्छु। मेरो त उतै आफ्नै व्यापार थियो, व्यवसाय थियो, यत्रो नामधाम चलेको पण्डित थिएँ। अब जसरी हुन्छ यहाँबाट बिदा माग्छु, जान्छु, यी छोराछोरी सम्हाल्छु, जसरी भए पनि आफू जस्तो हुँदैन, राम्रो खोज्दै गएकी होला, ठिकै छ, जाओस् त्यो।
ला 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 ला, तिम्रो माया मलाई।
होइन जतिखेर पनि के राम्रै अहिले हेरेर मेकअप गरेर अनि कहिले कोरेर बसिरहेको, जति मेकअप गरे पनि जति कहिले कोरे पनि तेरो अनुहार यही हो, कहिले राम्रो हुँदैन।
नगराउ है धेरै, मातेर आएछ आज पनि हेर न।
मान्दैन माते, मैले आफ्नै पैसाले खाएर मान्थेँ, तेरो बाबु पैसाले खाएर मातेको छु। ठुलो कुरो गर्छस्
पहिले ल्याउने बेलामा के के भनेर अर्काको बुढीलाई लिएर आयो, अहिले चिपुराको
नखरा। मैले जबरजस्ती गरे हो, तैँले बाँच्दिनँ भनिस्, मैले बाध्यताले ल्याउनु पर्यो।
मैले कहिले भनेको थिएँ तँबिना बाँच्दिनँ भनेर?
किन भनिस्?
तिमी भन्दा मेरो पण्डित कति ज्ञानी थिए, कति ज्ञानी थिए।
ल पण्डित मात्रै गरेर हिँड्छ, मलाई उहाँ टाइमै दिएन मेरो बुढोले, के गर्छौ भन्दाखेरि मैले म स्वीकार्छु भनेर बाध्यताले स्वीकारेको, ठुलो कुरो नगर।
कस्तो भाग्य रहेछ मेरो पनि, कस्तो भाग्य रहेछ।
तेरो भाग्य फुटेको बढ्दो बढ्दैन।
उता खाताको बुढा छोडेर यस्ता चढियासँग आएर
डढ्यो भन्छ, डढ्यो भन्छ, डढ्यो भन्छ।
हाँस्छु नला भाइ,
हात म तँलाई पक्का हान्न मार्दिनँ, म बस्न सक्दिनँ।
नसके नसक न त, जान्छु नि म मेरै पण्डितसँग।
खुर्को गयो, खुर्को जा।
तिमी जस्तो चढियासँग बस्नुभन्दा त बरु कति राम्रा थिए भएका छोराछोरी। मेरो मुना जस्ता गरिया छोराछोरी छोडेर आए।
ए यहाँ
मैले भन्ने बित्तिकै चुप लाग, मेरो कुरा पनि सुन।
तेरो के सुन्नु
मेरो भने जस्तो मेरो पण्डित थिए, मैले भन्ने बित्तिकै विदेश पनि गएँ। त्यस्ता बुढा छोडेर आएको पाप लाग्यो मलाई।
किन आएकी त? यत्रो भात खान आएकी थिइस् नि, खाइस् होइन? खाइस् नि।
खाएँ नि खाएँ, यत्रो भात खाएँ यत्रो। तिमी जस्तो पापीसँग आएर मन नसकेको घोप्टे जडिया यस्ता जडियासँग बस्नुभन्दा त बरु पण्डितसँगै जान्छु फर्केर।
हात हाल्छ, ए फेरि हात हाल्छ। यो
हिँडेँ म, बस्दिनँ तिमीसँग। छोड छोड।
मार्छु म, मार्छु म। जा ठिक्क पऱ्यो। कतिखेर जाली भनेर आफूलाई कस्तो भइरहेछ, उहाँ भट्टीवालीसँग कस्तो माया प्रेम परिरहेछ, तँ डाँडो कुच्चाकी अनुहारसँग म सधैँभरि बस्छु। जा तेरो पण्डितसँग जा। तँलाई।
हेर, जस्तो मैले छोडेर गएको थिएँ त्यस्तै रहेछ अहिले पनि। घरमा केही परिवर्तन नै छैन। अब गति छाडेर घर छोडेर हिँडेको थिएँ, सासु ससुराको माया लत्याएर छोराछोरीको बिजोग बनाएर श्रीमानको महत्त्व नबुझेर हिँडेको थिएँ। स्वीकार गर्लान् या नगर्लान्, जे पर्ला पर्ला, एकचोटि त सोधेर आफ्नो मनको कुरा राखेर माफी मागेरै छोड्छु।
सुन न, म त भाग्यमानी नै रहेछु, जे भए पनि तिमीलाई मैले पाएँ मेरो जिन्दगीमा। दुईवटा नानीहरू छन्, छोरो त अब बाहिर बसेर पढ्दैछ, छोरी चाहिँ अब मैले कल्पना पनि गरेको थिइनँ तिमीलाई पाउँछु भनेर। जे भए पनि ऊभन्दा तिमीमा केही पनि कमी छैन, भाग्यमानी रहेछु म। अब तिमीले मेरा दुईवटा नानीहरूलाई सुस्यार सुसार गर्न सक्छौ होला नि अब त। तर एउटा कुरो हेर, मान्छेले दुईवटा विवाह नगर्नुपर्ने हो, त्यो राम्रो होइन। तिमीले मलाई पनि कहिले पनि नराम्रो नसोच्नु। बुवा आमा पनि बुढाबुढी हुनुहुन्छ, तातो पानी तताएर दिने मान्छे छैन। मैले कति धेरै माया गर्थेँ त्यो जेठीलाई, अहिले पनि उसलाई म बिर्सिन सक्दिनँ, किनभने पहिलो माया भनेको पहिलो माया नै हुँदो रहेछ। अब उसले पनि त्यसरी नै गई भने मैले पनि बाध्यतावश आज परिवारको लागि तिमीलाई त्यस्तो मनमा केही छ भने भन, म त एकदमै धेरै माया गर्छु। तिमीले यो नसोच्नु कि जेठीलाई माया हो, उसप्रति पनि मेरो माया छ, तर तिमीलाई चाहिँ अब यो सारा घरको जिम्मेवारीहरू दिन म तयार छु। मलाई यसो लाग्छ तिम्रो अनुहार देख्दाखेरि पनि मलाई तिमीले पक्कै पनि स्वीकार गर्छौ जस्तो लाग्छ। के छ तिम्रो विचार?
मैले पनि बुझेरै हजुरसँग बिहा गर्ने निर्णय गरेँ होइन। बुझ्छु म पनि सबै कुरा थाहा छ, सबै कुरा अब हजुरले भन्नु पनि भयो। म पनि छोराछोरीलाई आफ्नै जस्तो गरेर माया गर्छु र घरलाई राम्ररी सम्हाल्छु, त्यसको हजुर चिन्तै नगर्नु न।
बुवा आमा पनि हुनुहुन्छ, अब सबैभन्दा धेरै बुवा आमालाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै मातापितालाई माया नगर्नेले माया पाउँदैन पनि भन्छन् है। अब मैले त जति माया गरेको थिएँ जेठीलाई, अन्जनालाई, उसले छोडेर गए पनि अब तिमीलाई त्योभन्दा हजारौँ गुणा माया दिएर म राख्न चाहन्छु। तिमीलाई कहिले पनि फिल नहोस् कि यसको पहिलो विवाह गरिसकेको छ भनेर तिमीले कहिले पनि नसोच्नु। मबाट त्यो कहिले पनि मायाको कम्ती हुँदैन, यति विश्वास तिमीलाई दिलाउन चाहन्छु।
म पनि हजुरलाई त्यति नै माया गर्छु, परिवार सबैलाई आफ्नो सम्झिन्छु, आमा बुबा आफ्नै आमा बुबा जस्तो गरेर माया गर्छु। हजुर त्यसको चिन्तै नलिनु न।
त्यसो भए अब हामी सँगै सँगै जुनी जुनी बाँचौँ, जुनी जुनी सँगै मरौँ, मलाई लाग्छ है।
आखिर भगवान्ले मलाई मेरो पापको सजाय दिएरै छोडेछन्। मैले छोडेर गए पनि यति माया गर्दा रहेछन् अहिलेसम्म मेरो श्रीमानले मलाई। मै पापी थिएँ कि उनको माया पाउन लायकै थिइनँ। धेरै ढिलो भइसकेछ अब, धेरै ढिलो। तर भगवान, म खुसी छु कि उनले मेरा छोराछोरीलाई सम्हालेर राखिदिएका छन्। अहिले पनि मेरै छोराछोरीको लागि अर्को विवाह गरेर आएका छन्। मेरै भाग्यमा थिएन उनको माया पाउन, छोराछोरीको माया पाउन लेखेको। आखिरीमा न श्रीमान न छोराछोरी, उमेरको सानो गल्ती र जोसले आज आखिरमा मैले मेरो सर्वस्व गुमाएँ भगवान, सर्वस्व गुमाएँ।
तपाईले हाम्रो च्यानल एकपटक सब्सक्राइब गरेर हामीलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।